तपाईँले जब मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाउँछु भन्नुभयो नि र म इन्टरटेनर बन्छु भन्नुभयो, त्यो चाहिँ रित्तो हुन्छ भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। त रित्तो मानिस हो भनेर, विचार सुन्ने मानिस हो भनेर होइन नि प्रकाश सपुत विचार सुन्ने।
अघि तपाईँले भन्नुभएको थियो नि खुसी भन्ने कुरा एउटा, बुझ्नुभयो नि। अब म चाहिँ खुसी हुन चाहन्छु कि म खुसी बाँड्न चाहन्छु होइन।
ओके,
अब केही समय यो 2-3 वर्ष चाहिँ म रासपामा आबद्ध भए पनि नभए पनि म अब यो नयाँ सरकारलाई चाहिँ प्रोत्साहन गर्न चाहन्छु र जनताहरूलाई पनि एउटा जस्तो यो विश्वयुद्धपछि केही कलाकारहरूले चाहिँ इन्टेन्सनली नै मान्छेलाई इन्टरटेन गरे नि, जस्तो हाम्रो होइन चार्ली च्याप्लिनहरू जस्तो कलाकारहरूले चाहिँ होइन।
हो, त्यो जरुरी थियो नि,
अब मेरो अब सबै त्यो रिच होला नहोला, मैले जे गरे पनि हिट हुन्छ भन्ने त होइन, तर म चाहिँ त्यो एङ्गलबाट काम गर्छु।
बट I try.
मैले भने नि आफ्ना ती हिजोका इन्टेन्सनहरूलाई एकैछिन बिसाएर यो 2-3 वर्ष त्यसपछि त फेरि फेरि देश भन्नु त के रहेछ र भन्ने गीत गाउन पर्ने पनि हुनसक्छ होइन। चार किल्लाको माटो त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाटो भनेर फेरि गाउनु पर्ने पनि हुनसक्छ। म आशा गर्छु त्यस्तो नहोस् होइन। तर यो 2-3 वर्ष चाहिँ म एटलिस्ट
तिमीहरूले हामीले सोचेको र हामीले भावनाले राखेको तपाईँले एउटा लेख्नु पनि भएको छ होइन।
समर्थन गर्ने, सहयोग गर्ने
जुन समयमा तपाईँलाई रवि लामिछानेले फोन गरेर प्रकाशजी तपाईँ छुट्नुभयो, तपाईँ जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ भनेर जब भन्नुभयो, त्यसो हुँदा पनि म खुसी छु जे भनिरहनु भएको थियो। हुनसक्छ एउटा बिन्दुमा त फेरि तपाईँ हामीले यो सरकारका यो दलका नेताहरूप्रति पनि हामी प्रश्न उठाइहाल्छौँ नि, हिजोकालाई त उठाएकै हो,
उठाउनु परिहाल्ने हुनसक्छ। त्यही भएर पनि मैले यो सजिलो बनाइदिएको कि उनीहरूलाई पनि नलागोस् कि यो हाम्रो मान्छे हो होइन। दुईवटा प्रेसर हुन्छ नि त होइन, यो हाम्रो मान्छे हो भन्ने भइरहन्छ, अनि यसलाई केही गर्नुपर्ने हो कि भन्ने भइरहन सक्छ होइन। अनि होइन, अनि मैले केही गरेँ भने पनि यार तपाईँ हाम्रै मान्छे भएर विरोध गर्ने भन्ने हुनसक्छ।
एउटा भाग राखिदिनु पर्ने, विरोध गर्ने, ए विरोध गर्ने बाटो अहिले खुला गरौँ होइन।
होइन, म त हिजो पनि जस्तो मैले आफ्नो व्यक्तिगत स्वार्थ कम कहाँनिर देखिन्छ भने मान्छेले डिटेलिङमा एनालाइसिस गर्दैनन्। हाम्रोमा सोलो मैले भने नि यो म अरूलाई आरोप पनि लगाउँदिनँ, हाम्रो जनताहरूलाई अथवा मानिसहरूलाई किन पनि आरोप लगाउँदिनँ भने हाम्रो स्कुलिङ नै त्यस्तो भयो होइन। हिजो मैले जस्तो इटहरीमा तपाईँको आमसभामै घोषणा सभामै गएर यो अन्तिम पटक हो है, अब तपाईँहरूले गल्ती गर्नु भने छुट छैन, अन्तिम पटकलाई म घन्टी हो, एक पटकलाई मैले मेरा हरेक भाषण अहिले खोज्नुहोस् अथवा हरेक गीतहरू गाउनु अगाडि हेर्नुहोस् होइन, मैले हरेक निर्वाचनमा एक पटकलाई तपाईँहरू घन्टी हो र म पनि एक पटकलाई भएँ होइन। मैले ल अब गर है भनेर सुम्पेँ होइन।
मलाई सांसद बनाएनन्, मैले घन्टी छोडिदिएँ।
मैले त्यो भूमिका पाइनँ, सांसद बनाएनन् भन्ने होइन, सांसद त उहाँहरूले चाहेर नचाहेर बनाएको भन्ने होइन नि त। स्पष्ट रूपमा संवैधानिक व्यवस्थामा चाहिँ हिसाब किताब मिलेन, म छुटेँ, मलाई चाहिँ गुनासो छैन है।
त तपाईँलाई अर्को एउटा ठुलो आरोप एकजना।